दर्शकवृन्द नमस्कार। यही आउने साता यो पापी प्रधानमन्त्री केपी ओली लगायत तिनैवटा पार्टी मिलेर एमसीसी पास गर्दैछन् नेपालबाट। अब बारम्बार 3 करोड नागरिकको विद्रोह हुँदाखेरि पनि उनीहरूले चाहिँ नागरिकहरू अब निदाएको बेला पास गर्यो भने आउने चुनावमा चुनाव खर्च हुन्छ, पैसा बिना चुनाव जितिँदैन, अनि एमसीसीबाट पैसा कमाउने भनेर अर्थात् ठुलै जनविद्रोह भएछ भने एमसीसी पास गरिदिने, अमेरिकाको अखडा नेपालमा बनाइदिने अमेरिका र इन्डियाको, अनि उनीहरू चाहिँ अमेरिका र अस्ट्रेलिया पलायन हुनका लागि खर्च कमाउनका लागि यति उद्धत भएको छन्। अब हामी चुप लागेर बस्नु हुँदैन। कृपया गत वर्ष जब यसको आवाज झिक्यो अनि यति ठुलो विद्रोह भए, दिनौँका विद्रोहले गर्दाखेरि एकपटक सरकार घुँडा टेकिसकेको अवस्था थियो। अहिले हामी चुपचाप लाग्यौँ, फेरि उनीहरू त हामीलाई नै हाम्रै मुटु किडनी कलेजो बेचेर खाएर पैसा कमाउन तल्लीन भएका छन्। अब हामीले के गर्ने त नि, चुप लागेर बस्नु हुँदैन। म तपाईँहरूसँग आज विनम्र के अनुरोध गर्न चाहन्छु भने हरेक नेपालीहरूले चाहे अमेरिका चाहे बेलायत खाडी मुलुक जहाँसुकै बस्नुहोस्, तपाईँहरूले अहिले एमसीसी पास भयो नेपालमा भने तपाईँहरू फर्केर नेपालमा आउन पाउने अवस्था पनि रहँदैन। यहाँ विदेशी शक्ति सेनाले अखडा जमाइसकेको हुन्छ। यी अहिलेका नेताका 3 तहहरू जति जनप्रतिनिधिहरू छन् ती गाउँपालिकाका हुन् या प्रदेशका हुन् या केन्द्रका हुन्, यी सबै 20 किलो युरेनियमले किनिएका छन्। एक केजी युरेनियमको 20 अर्ब मूल्य हुँदो रहेछ न्यूनतम भनेपछि यिनीहरू त 20 20 404 खर्बले यी सारालाई किनिसकिएको छ, उसले हिसाब गरिसकेको छ। तर हामी किन बेचिने? यी ठुला ठुला नेता पो विदेश गएर सुरक्षित हुन्छन् त। 3 करोड नागरिक र यिनका भावी पुस्ताले नेपालमै बाँच्नु पर्दैन। हाम्रो मुलुक जानी जानिकन यति जाबो 158 57 जना अर्थात् 386 जना यी कलङ्कित जनप्रतिनिधि मतलब संसदहरू छन् नि, यिनीहरूले हामी 3 करोड नागरिकलाई बेच्दैछन् यार। यी 386 जना संसदलाई अहिले हामीले चट्टाचट गिन्न सक्नु भने पनि एमसीसी फेल गराउन सकिन्छ नि। यिनीहरूको बहुमत आधीलाई मात्रै तल लगायौँ भने एमसीसी फेल हुन्छ। तर हामीले भोट दिएका, हामी हाम्रो पसिना लुटेर गएर हाम्रै पसिना खाएर बसेकालाई यिनीहरूलाई चाहिँ एकपटकको संसद बिउताउनका लागि 2 वर्षको तलब खानका लागि यिनीहरूले राष्ट्रघातको सम्झौता एमसीसी पास गरिदिने। म तपाईँहरूलाई आज यहाँबाट के विनम्र अनुरोध गर्न चाहन्छु भने विश्वमा छरिएर रहेका नेपाली जुन जुन मुलुकमा हुनुहुन्छ त्यहाँबाट आफआफ्ना जनप्रतिनिधिहरू, संसद अनि पालिकाका मेयर छन् या पालिकाका गाउँपालिकाका अध्यक्ष छन् अनि वडा अध्यक्षलाई डाइरेक्ट आफ्नो जिल्लाको खोजेर फोन नम्बर हान्नुहोस्। फोन हानेर तुरुन्त एमसीसी खारेज गराउने नगराउने, एमसीसीको विद्रोह गराउने नगराउने, आखिरीमा 3 करोड नागरिकले नै नल्याइदेऊ सरकार, नल्याइदेऊ सरकार, नल्याइदेऊ संसद भनेर हामीले अनुरोध गर्दाखेरि यिनीहरूका लागि, यी सीमित एकमुठीभित्रका व्यक्तिका लागि नेपालमा एमसीसी भित्र्याउने, सारा नेपालीको च्यान खनिदिने यहाँ नेपालमा ल्याएर चाहिँदैन भनेर 3 करोड नागरिकले भन्दा भन्दै केपी ओली प्रधानमन्त्री, जो एउटा देशको प्रधानमन्त्री नेपालीले पढेकै छैन, पढ्नै जानेको छैन भन्छ, त्यसका जनता हामी यस्तै मूर्ख छौँ त नि, पढाओस् न त हामीलाई। अब त म तँ नै भन्छु, केपी ओलीलाई म सम्माननीय भन्दिनँ, मलाई लगेर थुन्ने भए थुन्नु नै। जसले राष्ट्रघात गर्छ, जसले अबको सयौँ पुस्ता हजारौँ पुस्तालाई चाहिँ विदेशी सेनाको हातमा दिँदैछ, एमसीसीको इतिहास उसले जानेको छैन, हामीले पढाइदिउँ के, हामीले खोजेर के के रहेछ भनेर। तर यति जान्दा जान्दै पनि केपी ओलीको हातमा, प्रचण्डको हातमा, शेरबहादुरको हातमा ठुलो आम्दानी हुन्छ मधेसवादी दलको अध्यक्षहरूको हातमा भनेर सारा नेपाली अब हामी मर्दिने यसै, हामीलाई मारिएन। हामी यसको बारेमा अब बोल्ने कि नबोल्ने, मैले भने नि बोल्ने कि नबोल्ने भने प्रश्नै छैन। तपाईँहरूलाई नेपाल चाहिन्छ भने, तपाईँहरूलाई चाहिँदैन भने नि नेपालीका 3 करोडका भावी पुस्ताहरूलाई बचाउनु छ भने जहाँ जहाँ हुनुहुन्छ आफआफ्ना वडा अध्यक्षलाई मात्रै खबरदारी गर्यो भने उनीहरूको डाइरेक्ट माथि पार्टीको केन्द्रीयसँग लिङ्क हुन्छ, वडा अध्यक्षलाई मेयरसँग हुन्छ, मेयरलाई संसदसँग हुन्छ, मेयर संसदको मन्त्रीसँग हुन्छ, प्रधानमन्त्रीसँग लिङ्क हुन्छ। हामीले थर्काउन त्यति पनि सक्दैनौँ भने हामीलाई त जनावर बनाएर बेचिसके त भाइ, ल्याउन नदिउँ न। हाम्रो विद्रोहले नै गर्दा यति समय थामिएको थियो भने खुल्लेआम बोल्यो प्रधानमन्त्रीले हामीलाई कस्तो हेपेर नयाँ वर्षको सुरुवातमै गरेरै छाड्छु, के गर्छस् भनेर जनतालाई ठाडो च्यालेन्ज दियो प्रधानमन्त्री। हामीले बनाएको प्रधानमन्त्री होइन, होइन, विदेशीले बनाएको प्रधानमन्त्री हो। हाम्रा लागि भएदेखि हामीले बनाएको भए हाम्रो देशका लागि काम गर्थ्यो नि, हाम्रो देशको प्रधानमन्त्री होइन, कुन देशको हो त्यो खोजी गरौँ। अब भीमरावलाई निकालियो एमसीसीकै कारणले गर्दाखेरि होइन, कुलमान घिसिङलाई निकालियो एमसीसीकै कारणले गर्दा। भीमरावल र कुलमान घिसिङ अटाउन नसक्ने देशमा प्रधानमन्त्रीका वरिपरि सलबलाएका नेताहरूको मन्त्रीहरू कस्ता छन्? प्रदीप ज्ञवाली एक नम्बर भ्रष्टाचारी, अनि गोकुल बास्कोटा 72 करोडे होइन, अनि अर्को तीर्थ यो के छ सरी तीर्थ होइन, खतिवडा, युवराज खतिवडालाई एमसीसीको एजेन्ट बनाएर अमेरिका पठाइएको छ नेपाली खर्चमा, नेपालको राष्ट्र ब्याङ्कको पैसा लगेर अमेरिकामा घर बनाएर यो अर्थमन्त्री युवराज खतिवडा भएकोले अहिले एमसीसी पास गराइदिएछ, जो चाहिँ अमेरिकामा सुरक्षित छ। यी सारा एमसीसी पास गराउनका लागि एक नम्बरमा रहेका नेताहरू जतिलाई अमेरिकाको नागरिकता सुरक्षित छ, तर हामी कहाँ जाने? हाम्रो देशको सेना किन बोल्दैन?
कसको सेना हो यो भन्दा सम्पूर्ण सेनाका पनि तल्लो लेभलका सम्पूर्ण सेनाहरू यति जाग्नुहोस् कि हाम्रो देशको सेना प्रमुख बिकेकै हुनुपर्छ, होइन भने एमसीसीको विरुद्धमा हामी जस्ता सर्वसाधारण नागरिकले आवाज उठाउँछौँ भने वैदेशिक खतरा छ भनेर त म मात्रै बोलेको छैन नि। अमेरिकाको चाहिँ एकजना मानवशास्त्री महिला बोल्नुभएको यहाँ मलाई हिजो बेलायतबाट एकजनाले भिडियो पठाइदिनु हो, त्यो हामीले गत वर्ष पनि हेरेकै हो। तर हाम्रो घुचुकमा किन पस्दैन, हाम्रा सेना प्रमुखहरू किन सचेत हुँदैनन् भन्दा सेना प्रमुख लगायतलाई उनीहरूले सुरक्षित गरिदिएका हुन्छन्। तर तल्लो लेभलको सेना भोलि यहाँ अचार हुनुपर्छ, तल्लो लेभलको प्रहरीले अचार हुनुपर्छ। प्रहरी प्रमुखले पनि नबुझ्लान्, प्रहरी प्रमुखको त बोल्ने ठाउँ छैन। सेना भनेको त स्वायत्त हो, कसैको अन्डरमा फस्नु पर्दैन। तर किन बोल्दैन त? हाम्रो देशको अस्तित्व नै गुम्दैछ भन्दा एमसीसी भनेको एउटा एनजिओ हो के, एउटा आइएनजिओ हो। आइएनजिओलाई संसदबाट, अमेरिकाको आइएनजिओलाई नेपालको संसदबाट पास गर्नुपर्छ भनेपछि, पास गर्नुपर्ने भनेपछि हाम्रो देशको संसदको गरिमा कहाँ जाँदैछ? हाम्रो स्वाभिमान कहाँ जाँदैछ? हाम्रो स्वायत्तता कहाँ कहाँ पुर्यायो केपी ओलीको सरकारले? केपी ओलीको सरकारलाई मात्रै चाहिँ नभनौँ, तर त्यो यसलाई बर्खास्त गर्न चाहेको भएदेखि एमसिसीलाई खारेज गर्न चाहेको भए केपी ओली एक्लैले सक्ने हो। तर केपी ओलीको सत्ता ढल्दैन, एमसिसीको कारणले ढल्दैन। किन भन्नुहुन्छ भने अरू शेरबहादुर जस्ता, प्रचण्ड जस्ता प्रधानमन्त्री भएर एमसिसी पास गराउने भयो भने जनताले मिच्न सक्छन्। केपी ओली एउटा यस्तो निरङ्कुश हो, आजसम्म इतिहासमै नभएको निरङ्कुश, जसले चाहिँ खुलेआम म नेपाल बेच्छु, नेपालीहरूलाई मार्छु, इन्डियाको विषादी भएको तरकारी ल्याएर खुवाउँछु, मेरो विरुद्धमा जो बोल्छ त्यसलाई हानेर मारिदिन्छु भन्ने शक्ति भएको प्रधानमन्त्री हो अहिलेको। भित्रबाट त्यो अहम भएको व्यक्ति जसलाई चाहिँ पछाडिबाट ब्याकफोर्स छ ठुलो अमेरिका र इन्डियाको। त्यति कारणले गर्दाखेरि केपी ओलीलाई नै राखेर नेपालमा एमसिसी पास हुन्छ। तर हामी मर्दिने। केपी ओलीको भविष्य अरू यहाँका अग्रपङ्क्तिका अझ हिजो के भनेको अरे भन्दाखेरि प्रदीप गेवाली र अर्को खगराज अधिकारी के भन्नेले छिटो हतार गरेर एमसिसी पास गर्नु पर्यो भनेको अरे। प्रदीप गेवाली कति पैसा खाछौ, जाऊ तिमी अमेरिका गएर बस्छ, खगराज जाऊ, ऊ युवराज खतिवडा जस्तो जाऊ न, तिमीहरूलाई पैसा दिया होला त। नेपालीहरू जिउँदै मार्ने, नेपाली जनताको आवाज तिमीहरूले सुन्नु नपर्ने, को हामी जनता भनेका? भेडा भुसुना जतिको पनि नगर्ने तिमीहरू दलाल गुन्डाहरू। नेपाली जनतालाई जनमत सङ्ग्रह मागौँ भन्दाखेरि किन मान्दैनौ? जनमत सङ्ग्रह देऊ न, एमसिसी पास गर्ने जे भन्छ जनमत सङ्ग्रहले त्यो गरौँ भन्दा नहुने। एउटा अमेरिकाको जस्तो देशको आइएनजिओ ल्याएर नेपालको संसदको गरिमा नै गिराएर, संसदको गरिमा गिर्नु भनेको नेपालको अस्तित्व सिद्धिनु हो कि होइन? हामी सारा नेपालीको इज्जत जानु भनेको हो कि होइन? के रहेछ हाम्रो देशको गरिमा? त्यो विचार गर्नु पर्दैन हामीले? आइएनजिओ पास हुन्छ संसदबाट, भोलि यो नजिरलाई कस्ता कस्ता आइएनजिओहरू आउँदै जान्छन्। ओहो, नेपाली नागरिकलाई केही पनि नगर्ने। बेलायतबाट एकजनाले हिजो भन्नुभयो त्यो भिडियो पठाएर, रङ्गशाला भनेको भोलि पर्सि बनाएपछि पनि भत्काउँला, हामी साथमा छौँ, प्लिज एमसिसीको बारेमा आवाज उठाउन, हामी त बेलायतमा आएर बाँचेका छौँ, नेपालमा आउँदा रोजगार केही पनि छैन, यहाँबाट बोलौँ भन्दा एमसिसीमा फ्रान्स र बेलायतको पनि सेना आउने हो, ग्यारेन्टी आउने हो, त्यही भएर हामी बोल्यौँ भने हामी यहाँ पनि मर्छौँ, त्यहाँ आउँदा पनि मर्छौँ। हुन त अब हामी पनि मर्छौँ नि बोल्दा। तर एउटा कुरो के छ भने अब नेपालीहरूले रोजगार नपाएरै विदेश जानु परेको बाध्यता त छ नि। आफ्नो ठाउँबाट जनप्रतिनिधिलाई वडा अध्यक्षलाई गरौँ न भाइ फोन, वडा अध्यक्षलाई एमसिसी पास भएको पर्सिपल्ट एक हप्ताभित्रमा तँलाई मारिदिन्छौँ भन्नु हो भने त्यो वडा अध्यक्षले नै एमसिसी फेल गराउँछ। हामी किन बोल्न सक्दैनौँ? हरेक ठाउँबाट गरौँ त ल, हरेक ठाउँको एक वडाबाट 5 जनाको मात्रै सम्पर्क नम्बर दिनुहोस् मलाई, नेपालभरिबाट हरेक वडाबाट। त्यति गरेपछि त्यहाँबाट ल हरेक वडाका वडा अध्यक्षको फोन नम्बर दिनुहोस्, हामी फोन गर्छौँ। के रहेछ वडा अध्यक्षले हामीलाई एमसिसी बताउन सक्छ कि सक्दैन? एमसिसी त ल्यायो, दुई चारजनाको खल्तीमा पैसा भयो होला, तर असर त 3 करोड नेपालीलाई सबै भए जति 700 कतिवटा गाउँपालिका बनाएको छन्, वडा बनाएको छन्, ती सबैलाई खतरा आयो नि। हामीले नल्याउ भन्दा त किन दिँदैन? एमसिसीको नाममा एउटा पनि पोइन्ट म एउटा कमा पनि फुल स्टप पनि बिराउँदिनँ, परिमार्जन गर्दिनँ भनेर अमेरिकाले थर्काउँदाखेरि हामी किन यति लाचार भएको छौँ? नेपालको एयरपोर्टमा अस्तिको दिन राति अमेरिकाको सेनाको प्लेन आयो, मेरो देशको सेनाले स्वागत गर्यो। के यो सेना हाम्रो सेना हो? यो देशको सेनाले आफ्नो प्लेन लगेर अमेरिकाको एयरपोर्टमा उतार्न सक्छ भने देखाओस् यो सेनापतिले, ल हामी पनि हेरौँ एकपटक हाम्रो देशको शक्ति भनेपछि। अनि सुलेमानी बनाउँछ के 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 भन्ने अहिले कुरा आएको छ कि एमसिसी पास नगरेमा सुलेमानी बनाउँछ अरे। किन नचाहिनेमा सम्झौता गरे त? सुलेमानी तिनीहरू बन्नै पर्छ। जसले नचाहिने सम्झौता गरे तिनीहरू सुलेमानी नबनेर आज उनीहरू सुलेमानी बन्छन् र देशको ढुकुटी लुट्नेहरूले एमसिसी पास गरेनन् भने सुलेमानी बन्छन् रे भनेर हामी 3 करोड नागरिक सुलेमानी बनाइदिने बन्दिने? यी जाबो यी राष्ट्रघाती नेताहरूलाई बचाउनका लागि हामी मरिदिनु पर्ने यहाँ के हुँदैछ? एमसिसी भनेको के हो भनेर हामीले बारम्बार भन्दाखेरि किन आज हामी हराउँदैछौँ? गत वर्ष आन्दोलन गर्ने अभियन्ताहरू यति विडम्बना छ, यति दुःखदायी कुरा छ। हेर्नुहोस्, एमसिसीको बारेमा सडकमा आउने भए बोल्नुहोस्, रमेश खरेल, के सुरेन्द्र केसी, तपाईँहरूले कुनै पनि इन्टरभ्यू दिन औचित्य छैन। अब सुरेन्द्र केसी, रमेश खरेल, ज्ञानेन्द्र शाही, पुण्य प्रसाईं अनि सुरेन्द्र भण्डारी, बालकृष्ण नेउपाने, यी सबै हामीले आशा बोकेका एउटा केही पात्रहरू थिए। तर एमसीसी एउटा यस्तो राजनीति एजेन्डा बन्यो कि अब पहिले भोट जितिसकेका नेताले थाहा पाए पैसा नकमाइकन, हातमा पैसा नभइकन भोट किन्न सकिँदैन, एमसीसीको नामबाट झ्याम झ्याम अरब अरब खायौँ भने अर्को चुनावको भोट किन्छौँ भनेर उनीहरू एमसीसी पास गर्न तात्तिए भने अहिलेका यी सडके अभियन्ताहरू के गरे भन्दाखेरि होइन एमसीसी त ठुलो एजेन्डा रहेछ, हामीले चाहिँ यो राजनीतिक एजेन्डा बनायौँ भने म पो जित्ने रहेछु अर्को पटकको चुनाव त भनेर ज्ञानेन्द्र शाही, पुण्य प्रसाईहरू लगायतका सबै अभियन्ताहरू उनीहरू त्यही एमसीसीलाई टुक्रा टुक्रा गरे। अहिलेको नेपाललाई प्रदेशको नाममा टुक्र्याएर पार्टी कार्यकर्ता तलाउन गरे जस्तो जो जो सडकमा थिए तिनीहरूले एक एक टुक्रा एमसीसी बोकेर कुदे। पुण्य प्रसाईले सबैभन्दा पहिले मैले एमसीसी के रहेछ भीमरावले संसदभित्र विरोध गरेपछि भनेर सबै इतिहास खोतलेर भेट्टाएर मैले पब्लिक गरेपछि धेरै अभियन्ताहरूको चासो भयो है। भरत दाहाल लगायतहरू सबैजना हुनुहुन्छ यहाँ, को को हुनुहुन्थ्यो त्यो बेलामा म त नाम पनि बिर्सिसकेँ, प्रेम कैदी, अनिल योगी लगायतका धेरै धेरै मानिसहरू हुनुहुन्थ्यो। धेरैले यी एजेन्डाहरू बुझ्नुभयो। अनि त्यसभन्दा पछाडि हामीले टियुका विद्यार्थीहरू मिलेर चाहिँ एमसीसी भनेको यस्तो घातक रहेछ, एकपटक यति अभियन्ताहरूलाई एकै ठाउँमा पारौँ र विद्रोह गरौँ, माइतीघर मण्डलाबाट यसलाई हटाउन सकिन्छ कि भनेर हामीले टियुमा बोलाउँदाखेरि पुण्य प्रसाईले के भन्नुभएको थियो भने तपाईँहरू विकास विरोधी हो, एमसीसी पास हुनुपर्छ, तपाईँलाई इन्डियाले परिचालन, मलाई भन्नुभएको छ पुण्य प्रसाईले, होइन भने सबै बनाइदिनु होला। पुण्य प्रसाईले फोनमा भन्नुभएको छ, हामी क्लासमा धेरैजना साथी बसेर बोलेका छौँ, उहाँहरूलाई हामीले टियुमा निमन्त्रणा गर्दाखेरि त्यो भन्नुभएको छ, म एमसीसीको पक्षधर हुँ, एमसीसी पास हुनैपर्छ, एमसीसी नेपालका लागि हो भनेर बुरुक बुरुक उफ्रिनु भयो पुण्य प्रसाईले। 5-7वटा भिडियो पनि छोड्नुभयो युट्युबबाट, 2-4 लाख 2-4 लाख भ्यू पनि बटुल्नु भयो। पछि होइन एमसीसी त चाहिँदैन भन्दा पो बढी भोट आउने रहेछ अनि उहाँलाई राजनीति गर्ने दाउ रहेछ है, अनि एमसीसी चाहिँदैन भन्दा पो बढी भोट आउने भएछ भन्ने बुझ्नु भएछ र त्यो एमसीसी पास हुनैपर्छ भनेर बोलेका जति भिडियो हटाउनु भएको छ युट्युबबाट पुण्य प्रसाईले। अनि एमसीसी खारेज गर भन्दै धरान र धनकुटामा अर्को टिम बनाएर हिँड्नु भएछ है। अनि फेरि एमसीसीको एजेन्डाले पो बढी भोट आउने रहेछ, ज्ञानेन्द्र शाहीले आफ्नो निजी एजेन्डा बनाएर कुदे है। अनि हरेकले अहिले आफ्नो एजेन्डा बनाएर लुछातानी गरेर एमसीसीले भोट आउने रहेछ भनेर कुदिदिएर हामीलाई अलपत्र बनाइदियो के यस्तो यस्तो गरेका छन् यी पापीहरू। अब चाहिँ म के भन्छु भने यो एमसीसी पास हुनु भनेको त्यसमा सबैभन्दा ठुलो घात गरेको भनेको यिनै पुण्य प्रसाईं, ज्ञानेन्द्र शाही, अरू अहिले जो जो हुनुहुन्छ अरू एजेन्डा लिएर हिँड्नुभएका व्यक्तिहरू, अनि आफ्नो कोठा भित्र बसेर कुर्लिने सुरेन्द्र केसीहरू, मस्टो भनेको हाम्रो क्षेत्रीको धर्म हो, बाहुनहरूले जबरजस्ती क्षेत्रीलाई हिन्दू बनायो भनेर बोल्नुभयो सुरेन्द्र केसी, मलाई धेरै नरमाइलो लाग्यो है। उहाँहरूले देशमा कस्ता खालको अखडा निकाल्दै हुनुहुन्छ त्यो आफै विचार गर्नुहोस् प्रोफेसर जस्ता मान्छे। तर एमसीसीको विरुद्धमा सडकमा आइदिउँ न प्लिज, कुनै पनि ग्याङ नभइकन तपाईँहरूलाई राजनीतिको भोट होइन, अहिलेका लागि देशलाई बचाउने काम गरौँ, भोलिको शक्ति जसले हुन्छ जे गर्छ त्यो गर्छ। कहाँ हराउनु भयो अभियन्ताहरू, विश्वबाट प्रश्न ठडाइदिनुहोस्। यी कसैका पनि तेरा र मेरा भनिने निजी एजेन्डा होइन के हो भने खारेज गरेर देखाउनु न त। एमसीसी ज्ञानेन्द्र शाहीले नै ल्याएको भने ज्ञानेन्द्र शाहीले एक्लै खारेज गरेर देखाउन्, पुण्य प्रसाईले ल्याएको पुण्य प्रसाईले खारेज गरेर देखाउन्, अनि जो जो बोल्नु भएको छ यो विषयमा एक्लै एक्लै उहाँहरूले एक्लै खारेज गरेर देखाउनुहोस्। भरत दाहाल युट्युबबाट धेरै बोल्नुहुन्छ एमसीसीको विरुद्धमा, सडकमा आउनुहोस् भन्दा एक दिन आउनुहुन्न कोही पनि। अनि उता सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने त्यही एमसीसीकै एजेन्डा लिएर कुद्दा कुद्दै कहाँ कहाँ पुग्नुभयो, कहिले के भनेछ, कहिले के भनेछ, कसको के भनेछ, कहिले त्यही एमसीसी ल्याउने प्रधानमन्त्रीको मुद्दा लड्दै हिँड्नुभयो। के भएको त नेपाल हाम्रो सतीले सरापेको मुलुक भन्दै हेर्दा हेर्दै हामी अब विदेशी सेनाको अन्डरमा फसेर यहीँ मर्नुपर्ने। अरू देश जाने त सुरक्षित हुन होला, कुनै दिन नागरिकता बनाउनु होला, खाडीमा जाने नेपाली त यहीँ फर्केर आउनुपर्छ नि। एक आफ्नो वडाको अध्यक्षलाई फोन गरेर थर्काउनुहुन्छ कि हुन्न तपाईँहरूले? मैले अन्तिम तपाईँहरूलाई गरेको अनुरोध हो यो। योभन्दा पछाडि हाम्रो बोल्नेवाला ठाउँ छैन। अमेरिकी सेनाले हस्तक्षेप गरिसक्यो नेपालमा, राति प्लेन लिएर नेपालमा आउँदाखेरि नले भनेर शक्ति कसैको पनि छैन। प्रधानमन्त्रीले आमन्त्रणा गर्यो, राति 12 बजे प्रधानमन्त्रीलाई भेट्न इन्डियाको दूत गयो अनि संसद विघटन गर्न लगायो, एमसीसी पास गर्न लगायो। त्यति गर्दाखेरि उसले निशुल्क प्रवेश पायो प्रधानमन्त्रीको कोठामा। तर मैले एउटा नेपालको युनिभर्सिटी बचाइदिनुहोस् अनि अख्तियारले यसरी राम्रो काम गरेको छैन भनेर एउटा निवेदन हाल्दा मलाई सिंहदरबारभित्र दिनभरि छिर्न दिएन, दिँदै दिएन प्रधानमन्त्रीको कार्यालय। भनेपछि यो प्रधानमन्त्रीको कार्यालय त नेपाली नागरिकको त होइन रहेछ नि त, त्यही इन्डिया र अमेरिकाको रहेछ नि, जसले ठाडै प्लेन ल्याएर राख्न सक्छन्, ठाडै प्रधानमन्त्रीको ओछ्यानमा गएर दूतहरूले भेट्न सक्छन्। हामीले एउटा अनुरोध दर्ता गर्न सक्दैनौँ, एउटा निवेदन दर्ता गर्न सक्दैनौँ भनेपछि कसका लागि पर्खेको? म त मर्न तयार छु क्या नेपालका लागि। हामीले भनेको कुरा केही हुँदैन भने हामीले सन्तान जन्मायौँ त हामीले नबोल्दा नबोल्दै हाम्रो अस्तित्व सबै गिरेर जान्छ भने हामी नबोल्ने यहाँ? तपाईँहरू सबैतिरबाट यही हप्ताभित्रमा आफ्नो वडा अध्यक्ष र गाउँपालिकाको मेयर र अध्यक्षलाई अनि संसदलाई फोन गरेर थर्काउनुहुन्छ कि हुन्न? साउन्ड रेकर्ड गरेर थर्काइदिनुहोस् तपाईँहरू सबैले, भूत ल्याइदिनुहोस्। जो जसले भेट्नुहुन्छ एक वडाका 5 जना जानुहोस्, वडा अध्यक्षलाई भूत ल्याइदिनुहोस्।
एमसीसीको बारेमा किन तिनीहरू बोल्दैनन्? तिनीहरूको तलब 2 महिना 2 वर्षलाई बाँच्नु छ भनेर हामीले देश बेच्ने यहाँ हाम्रो लागि होइन राष्ट्र। कति मन पऱ्यो यार, हामी जन्मेर हुर्केको देशमा यिनीहरू 5 जनाको मात्रै हो देश। यिनीहरू यी संसदले 2 वर्षको तलब खान पाउँछु भनेर यहाँ एमसीसी पास गर्ने, यति नै संसदले नगर्नु भने त एमसीसी फेल भयो नि, आधा संसदले नगर्दा पनि फेल भयो नि। तर किन हामीलाई यति हेपेका छन् हामीले भोट दिएका संसदहरूले भनेर हामी प्रश्न चिन्ह खडा गर्न सक्दैनौँ भने हामीलाई हेप्छन् त उनीहरू त। भोलि मानौँ न अहिले 386 जना संसदलाई नै अमेरिकाले ग्रिन कार्ड दिन्छ एमसीसी पास गर्नु नेपालमा, किनभने चीन हान्नका लागि, तिब्बतलाई उचाल्नका लागि महत्त्वपूर्ण अखडा नेपाल बनाउँदैछ अमेरिकाले, अमेरिका र इन्डिया मिलेर। नेपालको भूमि नटेकिकन, नेपालको भूमिमा प्रवेश नगरिकन तिब्बत उचाल्न सक्दैन है। चीनको व्यापार ध्वस्त पार्नका लागि तिब्बतियनहरूलाई उचाल्न, दलाई लामाका कार्यकर्ताहरूलाई उचाल्नका लागि उसले राम्रो वातावरण खोज्नका लागि जब 300 जनालाई अमेरिकाले नागरिकता दिँदैमा अमेरिका धेरै ठुलो भूभाग भएको भूमि छ, उसलाई के पनि असर पर्ने छैन। तर हामी त सकिन्छौँ नि, 3 करोड नागरिकलाई लान्छ त अमेरिकाले? लाँदैन। हाम्रो वर्चस्व यहीँ जोगाउनुपर्छ, हामी यहीँ बाँच्नुपर्छ, हाम्रा भावी सन्तति यहीँ बाँच्नुपर्छ। हामीले हाम्रो देश बचाउँ भन्न नपाउने अनि यो प्रधानमन्त्रीलाई एमसीसी पास नगरिदेऊ भनेर हामीले बोल्न नपाउने? अमेरिका र इन्डियाको प्रधानमन्त्री हो यो। यही बोलेका कारणले मलाई त थुन्लान् होइन, मार्लान्, मलाई बाटामा गिरफ्तार गर्लान्, इन्काउन्टरमा भाग्दाखेरि मारेको भन्लान् है। तर सबै नागरिकको त बाँच्ने ठाउँ त नेपालै होला नि भविष्यका लागि। तपाईँहरूले अन्तिम निर्णय गर्नुहोस् के एमसीसीको विरुद्धमा आवाज कसैले उठाउनुहुन्न, वडा अध्यक्षलाई, गाउँपालिकाहरूलाई फोन गर्नुहुन्न भने हामी पनि अमेरिका अस्ट्रेलिया नै जान्छौँ। धेरै पटक भनिसकेँ मैले, यो देशमा युनिभर्सिटी मासेर रङ्गशाला बनाउँदाखेरि पनि त्यतैपट्टि उफ्रिने गुन्डागर्दी बढी छ होइन। हामीले एउटा निवेदन दर्ता गर्न जाँदा कहिल्यै सिंहदरबारमा हाम्रो उपस्थितिलाई मानिँदैन, ठाडै इन्कार गरिन्छ, पहिल्यै आएर प्रहरीको गाडी तैनात हुन्छ भने अब यो देश कसको रहेछ त? हाम्रो होइन रहेछ। हामीले प्रयास गर्दा गर्दै कसैले पनि साथ दिँदैन भने हामीले पनि सुरक्षित देश जानुपर्ने हुन्छ के। पटक पटक भनेको छ नेपालीलाई कसले बचाउने है। कुलमान घिसिङलाई यति ठाडै हेप्यो केपी ओलीले, खोइ को बोल्यो त? यी एमएनओ भन्ने ग्याङहरू कहाँ गएको थियो? म भनिरहन्छु कि जात जाति उचालेर मान्छे काटाकाट गराएको छ, धर्म उचालेर काटाकाट गराएको छ, यत्र ठुला एजेन्डामा किन बाहिर आएर बोल्दैन यो एमएनओ भन्ने ग्रुपहरू? आङ्काजी शेर्पा कहाँ गएको छ? यी सबै मिलेर पास गर्दैछन् यार। 386 जनाले हामी नेपालीलाई बेचेर खाइदिए त, नेपाल बेचेर खाइदिए, हामी कहाँ जाने हो? तपाईँहरूको मन मस्तिष्कमा प्रश्न ठडिनुपर्छ कि पर्दैन? अब पनि एमसीसीको आवाज कोही कहाँ गयो, कहाँ दबियो? गत वर्ष भएका त्यत्रो आन्दोलनहरू कहाँ गए? कि अभियन्ताहरू पनि सबै मुठा मुठा खाएर सुरक्षित भइसकेका हुन्? ती ज्वाला सङ्ग्रौलाहरू भन्ने बोल्नेहरू ती कहाँ कसका लागि बोलेका हुन्? ती कहाँ गएका छन् ती अहिले? यत्रो सरकार दुई तिहाईको सरकार बन्यो, 3 वर्ष बित्यो, उनीहरूका गणितीय हिसाबमा सरकार कसलाई बनाउने कसलाई ढाल्ने भन्नेमा बित्यो, देशभित्र के एजेन्डा बनाउँ कसरी विकसित गरौँ भन्नेमा एक दिन बितेन। अहिले पनि त्यही एमसीसी खालि राष्ट्रघाती सम्झौता पास गरिदिनमा चाहिँ उनीहरू एकमत्त मिलेमत्त भइहालेका छन्। देशको विकास गरौँ भन्ने ठाउँमा एक ठाउँमा न एउटाको आवाज उठ्छ न कसैको केही भनाइ उनी अगाडि बढ्छ। तर यहाँ कृषिमा वैदेशिक लगानी गर्ने बेलामा झ्याम्मै पास हुने, अनि जग्गा प्लटिङ खोल्ने बेलामा झ्याम्मै पास हुने, अनि एमसीसी ल्याउने बेलामा झ्याम्मै पास हुने, अनि यो सङ्घीयता हाम्रो नेपालीको चियान ल्याउने बेलामा झ्याम्मै पास हुने भनेपछि यी 386 जना हाम्रा नेपालीका हुन् होइनन्, यी इन्डिया र अमेरिकाका एजेन्टहरू हुन् यिनीहरू। यिनीहरूलाई गिराउन नसके त हाम्रो अस्तित्व सिद्धियो। के गर्ने हो? तपाईँहरूका पनि आवाज निकाल्नुहोस्, सल्लाह गरौँ। यहाँ एमसीसी खारेज गराउनका लागि के गर्नुपर्छ? अहिले यो मिनटदेखि सल्लाह गरिहाल्ने है। यहाँ के के गर्नुपर्छ? तपाईँहरूले आफ्नो वडाध्यक्षलाई फोन गर्नु भएन भने तपाईँहरू लाचार नेपाली हो। म मेरो वडाध्यक्षलाई गर्छु, म गर्छु, म साउन्ड रेकर्ड गरेर तपाईँहरूलाई सुनाउँछु। फोन काटेछन् भने काटेकै फोन पनि सुनाउँछु म तपाईँहरूलाई। म मेयरलाई गर्दिनँ, हाम्रै मेयर भनेको इन्डियाको एजेन्ट हो रेणु दाहाल है। उसले मलाई लाग्छ म त मेरो फोन उठाउँदिनँ, तर अरूले गर्नुहोस्। त्यो मेयर नेपालमा आएर के काम भयो हामीलाई? नेपालका लागि के फाइदा भयो एमसीसी आउँछ भने? प्रचण्ड त एमसीसीको प्रमुख गिरो हो। सोध्नुहोस् उसलाई किन आएका हुन् नेपालको जागिर खानका लागि उनीहरू बाबु छोरी। एउटा महत्त्वपूर्ण कुरा के बुझ्नुहोस् भने एमसीसीको सम्झौता त ऊ नै भइसकेको छ के, टाइमै अफ भइसकेको छ, डेट अफ एक्सपायर भइसकेको छ, म्याद गुज्रिसकेको छ। म्याद गुज्रिसकेको एजेन्डालाई पास गर्नु पर्ने कानुनी बाध्यता केपी ओलीलाई छँदै छैन, कुनै संसदलाई पनि छैन। ल टाइमै सक्यो सक्यो पो भन्दा हुने भएको ठाउँमा यी 5-7वटा नेताहरू, मुख्य पार्टीका मुख्य मुख्य नेताहरू, यी 386 जना संसदले टन्नै 1-1 अर्ब नै पैसा लिएका छन्। हेर्नुहोस्, किनभने मैले भने नि अघि नै, यहाँबाट युरेनियम निकाल्दा त कति कति 40,000 क्विन्टल टन कति भनेको छ, त्यसमा 20 किलोको 4 खर्ब हुँदो रहेछ के।
20 किलो बेचेर 4 खर्बले त यी 386 जना संसदलाई त 1-1 अर्ब नै दिँदाखेरि पनि किन्न सक्यो नि त। यी त त्यसै बोलेका होइनन् नि। राष्ट्र डुब्दैछ, नेपालीहरू मारिँदैछन् भन्ने जान्दाखेरि हाम्रो माया नगरिकन एमसिसी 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 386 जनालाई किन चाहियो भन्दा 1-1 अर्ब पाएका छन् है संसदहरूले। यो कुरा खोजी गरिहाल्नुहोस् हरेक संसदलाई, होइन भने किन पास गरिस् एमसिसी? त्यत्रा देशले, श्रीलङ्काले खारेज गरिदियो होइन, आइसकेपछि आतङ्क मच्यो, देशभरि हाहाकार मच्यो भने, अनि श्रीलङ्काले चाहिँ त्यत्रो खारेज गरिसकेका नजिरहरू हुँदा हुँदै होइन, देखेका उदाहरण हुँदा हुँदै विश्वमा छरिएका नेपालीहरू, एमसिसी भएका देशका नेपालीहरूले प्लिज नगरौँ न, यो भनेको धेरै नराम्रो जत्था हो भनेर देश मर्छ भनेर भन्दा भन्दै यी 386 जनाले जबरजस्ती गर्छन् भने यो राज्यमाथि बलात्कार गरे हो कि होइन? हामीलाई जिउँदै मारेर खाएको हो कि यी पिशाचहरूले? यी 386 जनालाई हामी गिराउन सक्दैनौँ। आफ्नो एउटा जनप्रतिनिधिलाई, आफ्नो संसदलाई एक कल फोन गर्न सक्दैनौँ भने तपाईँ हामीलाई मारेकै ठिक छ। सिधा बरु हामीलाई पहिले गोली हान्नु अनि पास गरौँ। तिनीहरूको घाँडो के हो? अनि कति खान्छन् अनि घिचुन् संसदहरूले। यी घिचुवा घिच्नका लागि आएका रहेछन्। जति भने पनि नागरिकको कुरा सुन्दा रहन्छन्। 3 करोडै नागरिक एकतिर हुँदाखेरि पनि यी 386 जना राष्ट्रघाती पिशाचहरूले सुन्दैनन् भने यिनीहरूलाई हामी बोलेर मर्नुपर्छ कि मार्नुपर्छ भन्ने ठाउँमा हामी जानै पर्छ। त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूले? म गर्छु। मैले भोट हालेको संसद कृष्ण भक्त पोखरेललाई म फोन गर्छु। के कारणले उसले पैसा कमायो भनेर हामीलाई मार्ने हो? यहाँ एउटा अमेरिकन आइएनजिओ एमसिसी, त्यसलाई त नेपाल सरकारले त वर्षेनी बजेट छुट्याइरहेको रहेछ के नेपाल सरकारको कोषबाट। विदेशीको आइएनजिओलाई नेपाल सरकारको कोषबाट बजेट छुट्याएर अनि खाने। यिनीहरूले त बजेट एमसिसीको नाममा बजेट छुट्याउँदै केपी ओलीहरूले त खाइरहेका रहेछन्। त्यो थाहा पाउनु भएको छ? खोज्नुहोस् त वर्षेनीको बजेटमा एमसिसीलाई बजेट छुट्याएर अर्थमन्त्री खतिवडा, पहिलेको खतिवडा अनि केपी ओली, प्रदीप गेवाली यिनीहरू भएर खाइरहेका रहेछन् नेपाल सरकारको बजेट एमसिसीको नाममा अहिले पहिल्यैदेखि कति वर्ष अगाडिदेखि। त्यो कुरा खोजी गर्नुहोस् त। यसमा विदेशीलाई धेरै ठुलो फाइदा छ। नेपालमा हुने जलविद्युत लगानीमा नेपालीहरूको सेयर किन हाल्न नदिने हो यो प्रधानमन्त्रीले, यो सरकारले? सारा विश्वमा छरिएर रहेका नेपालीहरूलाई सेयर झ्याम झ्याम हाल्न दिएको भए हामीलाई आउँदैन 50-56 अर्ब हामी नेपालीले उठाउन सक्दैनौँ सेयर। कति चाहिन्छ एउटा नेपालीको कति सेयर चाहिन्छ? मेरो परिवारको 5-5 हजारको जिम्मा म लिन्छु ल 3 जनाको। त्यो तरिकाले उठायो भने एमसिसीको पैसा आउँदैन। त्यसरी उठाउँ भनेर हामी आह्वान गर्न सक्दैनौँ। सरकारलाई हामी उठाउँछौँ त्यो पैसा भनेर किन हामी बोल्दैनौँ? बोलिदिनुहोस् त विश्वमा गएर छरिएका नेपालीहरू, तपाईँहरू फर्केर आउँदा बुढेसकालमा यहाँ त्यो जलविद्युतको लगानीले हामीले आफै पैसा उठाएर महसुल उठाएर बुढेसकालमा खान पाउँछौँ के? तर अमेरिका आएर यहाँ एमसिसीमा लगानी गर्ने, यहाँबाट उत्पादन भएको बिजुली अमेरिकाले इन्डिया बेच्दैछ अनि नाफा हामीबाट महसुल उठाएर उसले खाँदैछ। हामी बोल्यौँ भने हामीलाई गोली पक्कै हानेर मार्नेवाला छ अनि युरेनियम निकालेर लानेवाला छ। यी अनि फ्रान्स र बेलायत जस्तो जर्मनीका जस्ता सेना आउनेवाला छन् यहाँ। विश्वले देखाइसकेको छ के छोरी बेटी कति बलात्कार भए एमसिसीको कारणले भनेर। अनि ओलीले पैसा आउँछ, दुई चारवटा पार्टीका नेताले पैसा खान्छन् भनेर हामी यहाँ सिधै विदेशी सेनाबाट बलात्कृत हुनका लागि जन्मेका हौँ हामी यो भूमिमा। प्रधानमन्त्री हेर, हामीलाई सिधा गोली ठोकेर मारिदिनुपर्छ। पहिले छोरी चेली जतिलाई गोली ठोकेर मारिदिइसकौँ अनि मात्रै यिनीहरूले रजाइ गरून्। होइन भने हाम्रो तर्फबाट सम्पूर्ण 1.5 करोड नारीहरूको तर्फबाट एमसिसी ठाडो बहिष्कार मेरो तर्फबाट। तपाईँहरू कोही पुरुष निस्किनुहुन्छ कि निस्किनुहुन्न? यहाँ एमसिसीको पक्षमा मेरो विपक्षमा एकजना नारी निस्केछ भने म त्यसलाई मार्नेवाला छु। अब चाहिँ एमसिसीको पक्षमा म छु भनेर कुन संसद? यो रामकुमारी झाँक्री छ नि, उसले त 1 अर्ब पड्काइसकेको छ त। हरेक संसदलाई 1-1 अर्ब त दिइसकेको हुन्छ। अनि यी झुत्रीहरू बोले भनेर हामीले त्याग दिने, यी को हुने हाम्रो अगाडि? हामी पो नेपाली नागरिक त, यिनीहरू विदेश जान तयार परेका छन् अनि हामी मर्दिने। अब फाइदा लुट्न नभए कुनै देशलाई पनि सम्पत्ति बढी भएको छैन, आउँदैन यहाँ। फाइदै लुट्न आएको अमेरिका, फाइदै लुट्न आएको, हामीलाई माया गर्न आएको होइन। माया गर्न आएको भए त्यति पैसा झ्याममा हाम्रो ब्याङ्कमा हालिदिन्थ्यो नि। त्यो बाटाघाटा र बिजुलीका पोल गाड्दै किन हिँड्यो भन्दाखेरि उसले त्यहाँ भविष्यसम्म बसेर योजना बनाउने र नेपालीहरूलाई फल्ने अन्तिममा चाइनाकै निगरानीका लागि आएकै हो। तर हामी चाइनाको पनि टार्गेटमा पर्छौँ। अमेरिकी सेना भित्रिसके पछाडि अनि हामी कस्तो धुलो हुन्छौँ के। इरानीहरू, अफगानिस्तानीहरू डङ डङ दुई देशको आक्रमणले गर्दाखेरि कसरी ध्वस्त हुनु पर्यो त्यो दिन हामीले जान्दा जान्दै आउँछ भने हामी बेलामा बोलेका छौँ, प्लिज नागरिक उठाइदिनुहोस् न, आवाज गरिदिनुहोस् मात्रै। वडाध्यक्ष र तपाईँहरूले भोट हालेको संसदलाई फोन गर्दा एमसिसी खारेज हुन्छ। आजैदेखि गरिदिनुहोस्, तपाईँहरू काम छोडेर गरिदिनुहोस्, 2 दिन अफिस बिदा लिएर गरिदिनुहोस् जुन देशमा हुनुहुन्छ भने। आफ्नो मातृभूमि मारेर विदेशीको गोठालो कहिलेसम्म बस्नुहुन्छ तपाईँ? तपाईँलाई गाह्रो पर्ने बित्तिकै खेदाउँछ, सानो केही पर्ने बित्तिकै मृत्युदण्डका सजाय दिन्छ। त्यो बेलामा चाहिने त देशको माटो कति प्रिय हुन्छ, त्यत्तिका लागि हामी यहाँ बसेका छौँ। हामी पनि जान सक्छौँ विदेश है, तर हाम्रो माटो चाहिँ धरापमा पर्यो भने भोलि तपाईँ त्यहाँबाट खेदिएका दिन कहाँ जानुहुन्छ? त्यो सोच्नुपर्छ पर्दैन?
आज सोच्नुहोस्, एक हप्ताभित्र हामीले बबाल उठायौँ भने, हाहाकार मचायौँ भने एमसीसी फेल हुनेवाला छ। होइन भने त ओलीले त तपाईँ हामीलाई त समाउँदै किडनी बेचिदिने हो। अब अमेरिकाको प्लेन राति आयो भने हामीलाई गन्छ ओलीले? भन्दैन। तर हामीले अब यसै सहिदिने होइन नि त। 3 करोडै जागेर चाहिँ वडा अध्यक्ष कुट्न थाल्यौँ भने त, संसदलाई पिट्न थाल्यौँ भने त यिनीहरूको केही लाग्दैन नि त। पहिले 8-10 जना संसदहरू मारिदिए पनि हुन्छ हामीले एमसीसीको एजेन्डामा। हाम्रो मातृभूमि मर्दैछन्, हामी मारौँ भने मरौँ न, पछि हामी मात्रै मर्छौँ, यिनीहरू सुरक्षित हुँदैन भने हामी पहिले यिनीहरूलाई सिद्ध्याएर अनि हामी मरौँ न। गरौँ त ठाउँ ठाउँबाट हानिहालौँ फोन। गत वर्ष ज्ञानेन्द्र शाहीले कता उसको फोन पब्लिक गरेको पनि देखाएको थियो मैले, होइन? आफ्नो जिल्लाको संसदको फोन जहाँबाट पनि भेटिन्छ, भेट्नै पर्छ के, खोज्नै पर्छ। त्यति गर्दैनौँ भने त तपाईँ हाम्रो भाग्य नै जहिले विदेशीको कारिन्दा, विदेशीको गोठालो बनेर मागी नै खाने हो। विदेशी सरकारसँग, राजतन्त्र भएका सरकारसँग म्याउ म्याउ गरेर जागिर मागी खाने गणतन्त्रका घुसियाहरू, राष्ट्र बेच्ने घुसियाहरूलाई देशमा पालेर तपाईँहरूले खोजेको त यही हो नि। हामीले होइन भने ल गरेर देखाउनुहोस्, एक हप्ताभित्रमा हरेक 77 जिल्लाका संसदलाई फोन हानेर देखाउनुहोस्। विदेशमा हुने नेपालीहरूले, देशैभित्र हुने नेपालीहरूले, म मेरा जिल्लाका मेरा ओडालाई र मेरा संसदलाई म गरेर सार्वजनिक गर्छु। ल तपाईँहरू त्यति गर्न सक्नुहुन्छ है सक्नुहुन्न? सक्नुहुन्न भने तपाईँ हामीलाई मारेकै ठिक छ, मरेकै ठिक छ। तपाईँ हामीलाई त लुची लुचिकन चोइटा चोइटा खाएको ठिक छ। अनि यति पनि गर्न सक्दैनौँ हामीले भने। एमसीसी भित्र गरिएको एक बुँदा पनि नेपालको हितमा छैन के। कानुन पनि उनीहरूकै ठुलो, अनि रोजगार पनि उनीहरूलाई नै, वहीँका मान्छे ल्याउने, सुरक्षा पनि उतैको गर्ने, अनि लेखा परीक्षण पनि उतैकाले गर्ने, होइन? सारा कुरा के के छ के के छ। त्यस्तो डरलाग्दो आतङ्ककारी दस्तावेजमा संसदबाट पास गराउनुहुन्छ नेपालमा? कतिसम्म हेपेको यिनीहरूले हामीलाई भनेको तपाईँ र हामी लुज भएर हेपेको नि, तपाईँ र हामी मरेका भएर हेपेको हो क्या यहाँ। जनावरले त आफ्नो बाटो हेरेर, तपाईँलाई त पार्टी ठुलो छ राष्ट्रभन्दा, राष्ट्रको माटोभन्दा त्यो अमेरिकी सेना ल्याउन तपाईँलाई ठुलो छ होइन, पार्टी बचाएर। यो गगन थापा किन बोल्या हो यसरी? पिशाचहरू जनताको पसिना लुछेर 386वटा पाल्नका लागि मात्रै हो राष्ट्रको भूमि। हाम्रा नागरिकता किन दिए त यिनीहरूले? हामीलाई बेचेर खान दिएका हुन्? उनीहरूको अन्डरमा हामीलाई राखेर हामीलाई बेचेर खाने, त्यत्तिका लागि लाइसेन्स दिएको नागरिकता। उनीहरूले उठ भने उठ, बस भने बस। यति बोलेको आधारमा म भोलि टेकुको जेलमा जानुपर्छ कि कहाँ जानुपर्छ त्यो ग्यारेन्टी छ, किनभने यिनीहरूको हातमा पावर छ, शक्ति छ, सत्ता छ, विदेशी पावर छ। म त राष्ट्र बचाउँ भनेर बोलेको छु, राष्ट्र बचाउँ भनेर त नेपालमा बाँच्नै दिँदैनन् है। अहिले म हिजो सिंहदरबारमा पस्दाखेरि प्रधानमन्त्रीज्यू एमसीसी पास गराइपाउँ भनेर निवेदन लेखेको थियो भने पहिल्यै माथिबाट सिसी क्यामेराले हेरेर प्रधानमन्त्रीले मलाई आफ्नो डेस्कमा बोलाएर स्वागत गर्थ्यो, अर्को पटकको विभूषण दिन्थ्यो मलाई। तर मैले के भने भन्दा मातृभूमि बचाउँ भनेर गएँ, सिंहदरबारभित्र रोक छ हामीलाई नागरिकलाई, विदेशीका गाडी, ठेकदारका गाडी खुरु खुरु पस्छन् त्यहाँ सिंहदरबारबाट, चेक जाँचै हुँदैन। भनेपछि हामी कहाँ जाने त, अब कहाँ गएर बाँच्ने त? त्यो आजै हामीले सोच्ने नसोच्ने। केपी ओली आइकन त नेपालको त राष्ट्रियता त चकनाचुर भइसक्यो के, सबै कुरा सिद्धियो। केपी ओली बाँचिन्जेलमा नेपालको केही पनि रहनेवाला छैन अस्तित्व। अब हामीले सोच्ने कि नसोच्ने? केपी ओलीका जिल्लाका जनताहरूले उसलाई डाइरेक्ट फोन हानेर मैले सोधे जति कुरा गर्नुहोस् त, कुन चाहिँ पोइन्ट नेपालको हितमा छ एमसीसी? के पढ्न जानेनौँ रे हामीले? के कति पढेको छ अरे यो प्रधानमन्त्रीले? र मेरा जनतै पढेका छैनन् र उफ्रिन सुहाउँछ प्रधानमन्त्रीलाई, किन पढाएनन्? एमसीसी चाहिँ उसलाई रटान्छ अरे, रटान्छ भने त बुझ्नु पऱ्यो नि त राष्ट्रको अहितमा छ भनेर भनेको कारणै त्यति हो कि यो प्रधानमन्त्री हाम्रो देशकै होइन, विदेशीको एजेन्ट हो। एमसीसी नेपालमा पास गराइदिने, नेपालमा लडाइँ गराइदिने, मारामार हानाहान बनाइदिने, ऊ सट्टै विदेश भाग्ने, दिल्ली भाग्ने, प्रदीप गेवाली लगायतका सबै 386 जना सांसद जान्छन्। हामी अनि के गर्ने हेर्नुहोस् त, हामीले देख्दा देख्दै यहाँको सेना प्रमुख पनि बस्दैन, हामीले जानिसकेको छ। तर तल्लो लेभलका सेना, तल्लो लेभलका प्रहरी एकदम जागरुक हुनुहोस् के, तपाईँहरूले पनि विद्रोह उठाउनुपर्छ। सेना प्रमुख, प्रहरी प्रमुखहरू त सुरक्षितै हुन्छन् यस्तो काण्डमा जहिले पनि, उनीहरूलाई सुरक्षा दिइन्छ, भोलि लगिन्छ विदेश। तर भोलि पिसिने र विदेशी सेना आएर बुट बजार्ने त यहाँको तल्लो लेभलको सेनालाई हो नि, विदेशी सेना आएर बुट बजार्ने त यहाँका साना लेभलका पुलिसलाई हो नि रगत छदाउने त। हामी त केही पनि हुँदैन, हामीलाई त आगो लगाइन्छ, बलात्कार गरिन्छ, समाति समाति बाटैबाट लगिन्छ। तर हामीले यति जान्दा जान्दा, यति आह्वान गर्दा गर्दै हामी किन यति निरीह छौँ के? 386 जनाले पनि होइन, 158 जनाले हामीलाई बेच्दैछन्, बेचेर खाँदैछन् के, जिउँदै मार्दैछन्, नेपाल जिउँदै मार्दैछन्। प्लिज बुझाउन, एमसीसी खारेज गर्नका लागि एक हप्ताभित्रमा सबैलाई फोन गरौँ न। म त चाहन्थेँ पहिले सद्दाम हुसेनलाई यसै गरेर किने किने र अन्तिममा गएर झुन्डाइदिए, त्यसै गरेर केपी ओली लगायतका प्रचण्ड, शेरबहादुर सबैलाई विदेशी सेना आएर नेपालमा तन्द्रङ्ग झुन्डा र सुलीमा झुन्डाको देख्न पाए त कस्तो आनन्द मिल्थ्यो होला यो आत्मालाई भन्छु। तर तिनीहरूभन्दा पहिले हामी मर्नुपर्छ होला, ठुला ठुला बम बारुद पड्किन थालेपछि, आकाशमा गोला बारुद पड्किन थालेपछि है, यिनीहरूलाई राख्दैनन् राख्न त, यी राक्षसहरूलाई उनीहरूको स्वार्थ पुरा गरेपछि यिनीहरूलाई ढुट्याएरै छाड्छन् छाड्न त। तर आजसम्म हामीले मानेका अभिभावक यिनीहरू नै थिए, हामीलाई बचाइदिएको त हामी पनि, हामीलाई बचाउँदा उनीहरू पनि बस्थे नि। यी पिशाचहरूले किन बुझेका छैनन्? यिनीहरूलाई आज भनेका होला नि हामी विदेशमा लगिदिन्छौँ भनेर, तर कहिल्यै पनि विदेशी नागरिकले विदेशीको एउटा प्रमुख नेतालाई लगेर राख्दैन। आज यिनीहरूलाई जुन मिथ्या आश्वासनमा यिनीहरूलाई किनेका छन् नि, यिनीहरू पहिले त मर्छन्, मर्न त यी 386 जनालाई नै अचार पार्छ विदेशीले, तर पहिले पास गराएपछि उसको यहाँ आउन पाउने अखडा बनोस् न, अनि हामीभन्दा यी पहिले मर्छन् मर्न त। तर कति पहिले हामी मर्छौँ, कति पहिले यिनीहरू मर्छन्, त्यो लेखाजोखा पहिले अगाडि र पछाडिको सबैको टुङ्गो हुँदैन। यिनीहरूलाई झुन्डाको कसै न कसैले त देख्नुहुन्छ, तर सारा नेपालीलाई त बर्बाद बनाए नि, देशको अस्तित्व र सार्वभौमिकता त बर्बादै बनाए नि, इतिहासमै नभएको बर्बाद बनाए नि। यसका लागि हामीले के गर्नुपर्छ सल्लाह गरिहालौँ त। मैले तपाईँहरूलाई सबैभन्दा पहिले भनेको छु, वडा अध्यक्षलाई फोन गरौँ अनि आफ्नो संसदलाई फोन गरौँ, तमासा गरेर थर्काउँ। सारा नेपालीले हामी त्यो 55 अर्ब पैसा केपी ओलीको खातामा हालिदिन्छौँ भनेर अनि जहाँसुकैबाट आवाज उठाउँ है। म केपी ओलीको नाममा 55 अर्ब पैसा हालिदिनका लागि मेरो तर्फबाट अर्को 20,000 ऋण गरेर हालिदिने भए केपी ओलीको खाता नम्बर सार्वजनिक गरी मागौँ अनि हालिदिउँ सबैले होइन। त्यसलाई कति चाहिन्छ पैसा अर्को चुनावमा जनता किन्नका लागि, त्यो जवाब मागौँ हामी र अनि हालिदिउँ। यी 386 जनालाई कति कति चाहिएको, यी 386 जनालाई हामी पटक पटक किन्न सक्दैनौँ, हामीले मातृभूमि बेच्नका लागि दिएको ठाउँ होइन। यिनीहरूलाई भुत्ल्याउनका लागि 386 जना भुत्ल्याउन सकिन्छ, तर संसद भुत्ल्याउन सकिन्छ, प्रधानमन्त्री मन्त्रीहरूलाई भुत्ल्याउन सकिँदैन। विदेशीले धेरै ठुलो शक्ति प्रयोग गरेको छ यहाँ, त्यही भएर यिनीहरूको चाहिँ नाममा खातामा पैसा हालिदिउँ बरु अलिअलि है। यिनीहरूलाई पैसा चाहिएको, राष्ट्र चाहियो होइन, देश चाहियो होइन, जनता चाहिएको होइन। जनता चाहिएको भए 3 करोड नागरिकको माग सुन्थे, राष्ट्र चाहिएको भए एमसिसी जस्तो घातक सम्झौता ल्याउँछ कसैले जानी जानिकन? घातक छ भनेर 3 करोड नागरिकले नल्याउ भनेर चाहिँ सुनै फल्याउँथ्यो भने पनि त नागरिकले नल्याउ भनेको छ, किन मान्दैन त यिनीहरूले? यिनीहरू आफू आफू घिच्नका लागि हामीलाई बेच्दिन हामी मानिरहने। अन्तिम मैले तपाईँहरूलाई एकदमै अन्तिम विनम्र अनुरोध गर्न चाहेँ, सम्पूर्ण अभियन्ता सडकमा निस्किने ननिस्किने, आफ्ना वडाका प्रतिनिधि र संसदलाई फोन गरेर थर्काउने नथर्काउने तपाईँहरूको हातमा अन्तिम निर्णय छ है। यो एकजनाले गर्न सकिँदैन। म त खुकुरीको धारमा मेरो ज्यान राखेर बोलेको छु, अन्तिम बोलेँ कि या फेरि भोलि भोलि बोल्न पाइन्छ पत्ता छैन। हस्, नमस्कार, धन्यवाद।